जा घर घुमेर आइज, जा। फेरि जा, फेरि घुमेर आइज छिटो। ला तँलाई यहाँ यता आइज, तेरो ला, तेरो यो। दर्शकबिन चप्पल लाएर तर म जतिको अल्छी मान्छे छैन जस्तो लाग्छ। म जतिको मान्छे अब यतिको जाँगरिलो भइसकेपछि पकेको भातमा अझै दही हुन्छ क्या, त्यही भएर यो दही छ। अब दही झ्याप्प यसरी लाउने यहाँ होइन। अरुण चामलिङले लाउँछ त सिर्फ दुईटा जर्सी लाउँछ है त। ल केटाहरू चाहिँ यहाँ मुत्दैछ लाइन लगाएर, म पनि मुत्दै मुत्दै नै छु।
यमराज।
ज्यामराज, यो त यमराज, के को ज्यामराज? यमराज हो यो त।
अगाडिको यमराज, यो यमराज।
यो यमराज त्यही त। सु आज गर्न पाइयो सु, र फ्यान्सहरूले देख्न पाउनुभयो सु। आज बिहानै उठेर चाहिँ म अलिक दिमाग नै मेरो कस्तो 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 भइरहेछ होइन। सो फाइनली रोनाल्डोको सु पनि हेर्न पाइयो वर्ल्ड कपमा। हेर्न नपाइकन यो वर्ल्ड कप चाहिँ जान्छ कि क्या हो भन्ने पनि थियो फ्यान्सहरूमा चाहिँ तरास थियो यो है। जुन प्रकारको तरास हिजो तोडिदिइसकेको छ पोर्चुगलले। सो हिजोको यस्तो बवाल बवाल गेम हेर्न पाइयो हिजो होइन। यस्तो गेम खेल्छ भनेर पोर्चुगलले कसैले सोचेको पनि थिएन र सोच्न पनि सक्दैन थियो। यस्तो गेम खेलिदिएको थियो, यस्तो गेम खेलिदिएको थियो, बवालै खेलिदिएको थियो हिजो होइन। सुरुमै 6 मिनटमै गोल हालिदिइसकेपछि चाहिँ होइन, अब गोल नहान्दा चाहिँ फेरि हेर्नलाई अल्छी लाग्ने होइन। गोल हान्दै गयो, अब फेरि हान्छ कि भन्नु, फेरि हान्छ कि भन्नु। हिजो 5-0ले चाहिँ हिजोको खेलमा उत्कृष्ट खेल खेलेर जित हात पार्न सफल भएको देखिएको सबैमा जानकारी छँदैछ। सो आज भने चाहिँ होइन, जर्सी त म जहिले पनि लगाइराख्ने नै हो होइन। अनि कि त भने कस्तो हुन्छ भने अब जुन एउटा पहिलेदेखि लागेपछि, लागि परेपछि, एउटा मन परेपछि मन पर्यो, खेल सबैको मन पर्ने हो, खेलमा कसैको लागि खेलमा जुदाउनु हुँदैन कसैलाई। सो मेसी राम्रो, नेमार राम्रो, अब चिनेकै चिनेकै त्यति हो क्या, अब अरू म चिन्दिनँ होइन, जे होस् राम्रो लाग्छ होइन। अब अहिले अनि किलियन एम्बापे भन्छ होइन, अरू अरू थुप्रैजना हुनुहुन्छ, हुनु चाहिँ यसो अलिअलि चिनेको, हालेन सालेन खोइ के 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 भन्छन्। सबैजनालाई खेलमा चाहिँ सबैलाई सम्मान गर्नुपर्छ र एकजना मनपर्ने भन्ने हुन्छ नि त, यहाँदेखिको मनपर्ने भन्ने हुन्छ। अनि त्यो मनपर्ने चाहिँ जो मलाई रोनाल्डो हो र अस्तिदेखि नै लगाइराखेको हो, तपाईँहरूले देखिरहनु पनि भएको छ। म जर्सी लाउँछु, दुईवटा जर्सी लाउँछु, कसको लाउँछु त्यो पनि म आज तपाईँहरूलाई भनिहाल्छु है त। यहाँ छ मेरो अर्को जर्सी होइन। अब यो जर्सी चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला, यो जर्सी चिनिसक्नुभयो के को जर्सी हो भनेर। एउटा यो जर्सी लाउँछ अरुण चामलिङले है, अनि अर्को यो जर्सी लाउँछ। यो जर्सी कसको जर्सी हो भनेर तपाईँहरूले चिनिसक्नुभयो। यो जर्सी चाहिँ मेरो प्राय मैलै हुन्छ, अनि टक्क राख्ने हो निकालेर, अनि जब काम पर्छ, कहाँ काम पर्छ, जहाँ काम गरिन्छ त्यहाँ गएर लाउने हो। यो जर्सी चाहिँ मैले अरुण चामलिङले लाउँछ त सिर्फ दुईवटा जर्सी लाउँछ है त। अनि यहाँ म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश है त। यस्तो छ। ल त दर्शकबिन, आजको भिडियो चाहिँ यही तरिकाले सुरुवात भयो। हिजोको गेम सर्ट कसले हेर्नुभयो र तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि भन्नुहोला। खेल हो, खेलमा आफ्नो आफ्नो मनपर्ने मान्छे हुन्छ है, यसमा कुनै नराम्रो उचे लिनु हुँदैन, हामीले नराम्रो प्रतिक्रिया जनाउनु हुँदैन। हामी चाहिँ कस्तो तरिकाले जानुपर्छ भनेदेखि मम्मी गइसक्यो, बत्ती खोल ल, यता आउँदो, बत्ती खोल है, बत्ती खोल है, यता आउँदो ल। खेल हो, खेल मलाई चाहिँ सबै मनपर्छ, म सबै खेल हेरिरहेको हुन्छु। अर्जेन्टिनाको त झन् राम्रो, झनै राम्रो तरिकाले हेरिरहेको हुन्छु होइन। सो अब फ्रान्सहरूको यताउता सबै म खेल हेरिरहेको हुन्छु, तर गोल नहान्दा चाहिँ निन्द्रा लाग्दो रहेछ कि।
गोल हानेपछि यति बबाल, यति बबाल लाग्दो रहेछ खेल खेलेको हेर्नलाई, साह्रै मजा आउने। अनि सो समथिङ हिजोको खेल त सबैलाई जानकारी भइसकेको छ, होइन? गाडी पनि आउँछ यार बेला न बेला। हिजोको खेल त अब सबैलाई थाहा भइगयो। हिजोको खेल त यस्तो टेक्निकल, यस्तो बबाल, त्यो पोर्चुगलले पनि यो तरिकाको खेल खेल्न सक्छ र भन्ने थियो क्या। हिजो त्यो देखाइदियो कि यस्तो देखाइदियो। अझ त्यो फ्रिकिकमा चाहिँ त्यो होइन, म चाहिँ मलाई त्यो लब लब सबै फ्यान्सहरूलाई नै त्यो थियो क्या, सबैजनालाई नै त्यो थियो। हिजोको खेलमा चाहिँ रोनाल्डोले त्यो जुन रोनाल्डोले नै हान्छ भन्ने थियो नि त, यस्तो गरेर टक्क गरेर चाहिँ अर्कोले आमा बबाल सर्ट लगाइदियो है, बबाल सर्ट लगाइदियो। जे होस् हिजोको खेल यस्तो बबाल खेलै चेन्ज गरेर आएको थियो क्या हिजोको खेलमा चाहिँ पोर्चुगलले भन्नु पर्दाखेरिमा। सो धेर नगरौँ यार, मलाई धेर बोल्न पनि आउँदैन। सो आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ऊहरू हेर्नुपर्छ। अनि कोही यो मेरो यो तेरो भनेर झगडा टाइपको ऊहरू चाहिँ त्यो चाहिँ गर्नु हुँदैन। अनि भन्नुहोस् तपाईँहरू पनि को कसको फ्यान हुनुहुन्छ होइन। अब फ्यान भनौँ, मनपर्ने मान्छे मेरो चाहिँ रोनाल्डो, कसैको अब नेमार हुनसक्छ, कसैको के हुनसक्छ। अनि कमेन्टमा भन्नु होला को को के कसलाई कुन को को मनपर्छ भनेर चाहिँ। अनि भने आज हामी अब सरासर आजको हामीले के गर्नुपर्ने हुन्छ भने दर्शकबिन, आज चाहिँ अब यस्तै छ, घरमा एक्लै छ होइन। अनि म पनि भर्खरै अहिले निक्लेर जानुभएको छ, यहाँ बाइक रोकिदिइवरी पठाइदिएको। अनि उहाँ दाइले पनि चिन्नुभयो के, अरुण भाइ होइन भन्नुभयो। अनि फेसबुक रिल्सतिर टिकटकतिर म देखिरहेको हुन्छु तपाईँलाई भन्नुभयो, खुसी लाग्यो, चिनिदिनु भयो होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँलाई रोकेर चाहिँ मैले मम्मीलाई दिक्तेल पठाइसकेको छु। अब भने मम्मीलाई चाहिँ बाख्रा घाँस अघि त्यहाँ मैले हिजै काटेर राखेको थिएँ होइन, अनि लाउनु लगाइसकेको छु। अब म के गर्छु भन्दाखेरिमा चाहिँ सुँगुर चारो लाउनु पर्ने हुन्छ मैले। अनि आज सुँगुर चारो पनि बबाल सुँगुर चारो खोजेर मैले उस पकाउनु पर्ने हुन्छ दर्शकबिन है त। घरमा आज मम्मी पनि हुनुहुन्न नि त, बजारतिर जानुभएको छ। अनि त्यही भएर यहीँ अब तरकारी पनि काट्नुपर्ने हुन्छ मैले आफैले। अनि दर्शकबिन अब आज तरकारी काट्नु मात्रै होइन, अब काटेर पकाउनु पर्ने हुन्छ। गाह्रो छ यार आज, झन् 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 समस्या बढ्दै जाँदैछ यार, के हो यस्तो भनेर चाहिँ भन्नु हुँदैन साथी हो। अब जस्तो हुन्छ, भोक लागेपछि अब हल्का खाना त बनाउनै पर्ने हुन्छ। अनि म त फेरि तलतिरै बसेर चाउचाउ साउचाउ खाइदिन्थेँ, यहाँ बाउ फेरि बाउ छ नि त, त्यही भएर मात्रै पनि हो। हुन त पकाएर खानु अल्छाउनु चाहिँ हुँदैन भन्छन्, तर म जतिको अल्छी मान्छे छैन जस्तो लाग्छ। म जतिको मान्छे अब यतिको जाँगरिलो भइसकेपछि साथीभाइ हो, सबैले जाँगर चलाएर चलाउनु पर्छ होइन, आफ्नै लागि हो। पनि पाएको होला। खै त उतार्नेहरू। बस अब तरकारी पकाउँ। के?
उयो भित्र भाँडामा उ छ।
के?
दही। कसैले पनि खाएको छैन।
खाउँला नि।
खै कति मैले चारो पाएको।
पाएको त होला।
उहाँभित्र छ भाँडामा दही। हिजो मैले मात्रै खाएको, खाएकै छैन कसैले।
कहाँबाट ल्याएको? हँ? ल त दर्शकबिन, मेरो तरकारी पाकिसक्यो होइन। अनि यो चाहिँ मेरो के हो भन्दाखेरिमा मकैको भात। दर्शकबिन, यस्तो भात कसले देख्नु भएको छ कि देख्नु भएको छैन पहिले पहिले? यो बबालै हुन्छ होइन, बबाल मिठो हुन्छ यो भात।
अब यो भात चाहिँ झ्याप्प खानुपर्ने हुन्छ। यो चाहिँ यो कालो कालो चाहिँ यो कोदोको पिठो लाएर लास्टमा मस्काएको हो कि यो चाहिँ। अब मैले खतरा खानुपर्ने हुन्छ यसलाई चाहिँ। झ्याप्प यति चाहिँ खाइसक्छु, मकैको चाहिँ अलिक धेरै खान्छु नि त म। झ्याप्प लाएर यति चाहिँ दाब्नुपर्ने हुन्छ मैले। अनि यहाँ त्यसको लागि के छ त, यसको मिठो स्वाद चाहिँ मकैको भातमा चाहिँ दही हुन्छ क्या, त्यही भएर यो दही छ। अब दही झ्याप्प यसरी लाउने यहाँ होइन, ल दही पस्यो। अब त्यसपछि के गर्ने भन्दाखेरिमा अब तरकारी पनि झ्याप्प यहीँ लाउने हो। मेरो चाहिँ खुवाइको सिस्टम चाहिँ फेरि एकैचोटि गरम गुरुम हो क्या। ल यो राखिदिनुपर्छ यति। अब मैले चाहिँ झ्याप्प लिनुपर्ने हुन्छ। दर्शक पनि खाएको के हेर्नुहुन्छ होला र। अब झ्याप्प खाइसकौँ पहिले है त। अब झ्याप्प लाएर दामी। जा घर घुमेर आइज, जा फेरि जा, फेरि घुमेर आइज छिटो। ला तँलाई यहाँ यता आइज, तेरो ला, तेरो यो छिटो फेरि जा, स्पिड कुद, छिटो घुमेर आइज ल। सु गरेर चाहिँ अब के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ भात सात खाइयो। अब चाहिँ मैले टक्क लाएर यो भात चाहिँ गोरुलाई लानुपर्ने हुन्छ। यो चाहिँ मेरो डोको, यसमा एक डोको लिएर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मकै नै छ होइन। अनि यो मकै चाहिँ अब यहीँ रहन्छ, टुप्पो टुप्पो चाहिँ काटेर आज घाँस बनाइदिने हो दर्शकबिनहरू। अब यो मकै झिक्नै लागेको हो नि त। अब यहाँ धान रोप्नुलाई अब भोलि आँठाभित्र पनि गरिँदैछ, मकै पाकिसकेको छ लगभग। अब यो चाहिँ लगेर मैले टुप्पी टुप्पी काटेर गोरुहरूलाई हालिदिनु पर्ने हुन्छ। अनि बाख्रा पनि तल कराइ छ यार। ल है त, अब भने चाहिँ यति भए आजलाई घाँस पनि पुग्छ। ल यो अन्त तोड्नै बाँकी छ यार। अब सुँगुर चारो पनि अलिकति उसिन्नु पर्ने छ। हेत्तेरिका। हेर्नु है कति। ल त दर्शकबिन, अब भने चाहिँ फेरि मैले होइन यहाँनिर यो चाहिँ सुँगुरलाई लानुपर्ने हुन्छ। अनि यही झार काँचै पनि लगाइदिनु पर्यो होइन। अनि यही झार अब उसिन्नु पनि पर्ने हुन्छ मैले दर्शकबिन। टप्प लाएर टुप्पो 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 काटेर लगेर च्याप्प उसिन्ने पनि यही, अनि अहिलेलाई लगाइदिने पनि यही हो।
आहा, ल त दर्शकबिन, अब मैले झार पनि काटिसकेँ टन्नै। अब फेरि बाख्रालाई घाँस पनि यो सँगसँगै लिएर जान्छु, यही खनी खसाउँछु होइन, अनि सँगै लिएर जान्छु। र अनि यो झार पनि आधी चाहिँ सुँगुरलाई लाइदिन्छु, आधी चाहिँ काटेर पकाउँछु। सु भनेर के भन्नु होइन, अब सु नसुनेको धेरै भएको थियो, सु सुन्नु पाइयो, त्यसमा पनि धेरै धेरै खुसी छु होइन। अनि अहिले यसो मोबाइलहरू हेर्दै जाँदा कोट्याउँदै जाँदाखेरि के सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू चाहिँ बाजिराखेको अवस्था देखेँ कि मैले। सो त्यो नगरौँ हामी भन्ने हो कि। अब वर्ल्ड कप चलिरहेछ अनि कुन कुन देशको खेलिरहेछ होइन। सो फ्यान हुन पाइन्छ होइन, फ्यान हुनुपर्छ, मनपर्ने मान्छे हुन्छ होइन, मन पराउनु पाइन्छ होइन। त्यो नेपाली दाजुभाइ नै चाहिँ अब नराम्रो हुने टाइपको चाहिँ हामी नगरौँ साथीभाइहरू, यो सल्लाह यो भन्नलाई आएको म चाहिँ। अनि तपाईँहरू के भन्नुहुन्छ? अब खासमा म फुटबल त्यति फुटबल प्रेमी चाहिँ हो, मलाई बल खेल्नु मन लाग्छ, म आफै पनि अलिअलि खेल्नु मन लाग्छ होइन। सो अनि हेर्न पनि मन लाग्छ, तर म फुटबलको चाहिँ खेलाडीहरू म प्रष्ट चिन्दिनँ के। मैले खेलाडीहरू चिन्ने भनेको को को चिन्छु भने एम्बापे, रोनाल्डो, अनि त्यसपछि के हो को मेसी र रोनाल्डो त अब भन्नै पर्दैन। उहाँ हाम्रो नेपाली दाजुभाइहरू जति बाजिराख्नु भएको छ उहाँहरूकै रोनाल्डो र मेसी बिच बाजिराख्नु भएको छ। तर यो खासमा चाहिँ यो चाहिँ नगर्नु होला भन्ने चाहिँ मेरो सन्देश छ यहाँहरूलाई। सो अनि त्यसपछि म को चिन्छु अरू, नेमार चिन्छु होइन, नेमार। अनि नेमार पछि अब को हो अर्को, यमाल, खोइ के यमाल भन्छ अहिले एउटा सानो फुच्चे आउनु भएको छ, फुच्चे भन्दा नि सानो सानो भाइ आउनु भएको छ भन्नुपर्छ। अनि सानो चाहिँ फेरि सानो उमेरले चाहिँ सानो भनेको फेरि हाइटले सानो भनेको होइन, म जस्तै फेरि। सो त्यही हो दर्शकबिनहरू, यो नेपाली दाजुभाइहरू धेरै बाजिराखेको अवस्थाहरू देखिराखेको छ अहिले सामाजिक सञ्जालमा। झन् पहिले त आनन्दै थियो, एक पक्ष मात्रै नै भइरहेको थियो होइन, कसै त्यही पनि अलिअलि देखि नै रहेको थियो। झन् हिजोको यो गेम पछि चाहिँ अझै यो रोनाल्डो फ्यानहरू पनि यति धेरै चाहिँ यस्तोतिर नगरौँ भन्छु होइन। अरूलाई डिस हान्ने यताउता गर्ने त्यो भइरहेको छ क्या, त्यो नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। सो हुनु त आफ्नो आफ्नो एउटा हुन्छ हुनु चाहिँ होइन, मान्छे मन पराउनु पाइन्छ, खेल मन पराउनु पर्छ, खेल त सबैले राम्रै खेल्छ नि होइन। साथ त्यो दिन हो कि यो पनि दिन आउँछ क्या, यो पनि खेलमा पनि लक हुन्छ नि मेन कुरा। तपाईँहरूलाई यति कुरा ख्याल गर्नुभएको छ कि छैन, खेलमा पनि लक हुन्छ क्या, कुनै दिन लक लाग्न सक्छ, कुनै दिन लाग्दैन क्या। कुनै दिन त तपाईँहरू नै खेलिरहनु भएको छ, कुनै दिन तपाईँहरू नै नसोचेको बलहरू खेलिदिनुहुन्छ क्या। तपाईँहरू पनि खेल्ने मान्छेहरू धेरैजना हुनुहुन्छ होइन, तपाईँहरू पनि नसोचेको बल धेरै राम्रो खेलिदिनुहुन्छ कुनै दिन होइन, कुनै दिन त्यो खेल्नै सक्नुहुन्न, त्यो लक लाग्नुपर्छ, दिन लाग्नुपर्छ है। खेलमा पनि त्यो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। लक र दिनको कुरा पनि हुन्छ। यो खेल्छु यति खेल्छु भन्ने त दिमागमा त भइहाल्छ, तर त्यो खालको उत्कृष्ट खेलहरू चाहिँ खेल्नु नसकेको अवस्था पनि हुन्छ कति दिनहरू चाहिँ। त्यो तपाईँहरू खेल्नुहुन्छ भने तपाईँहरूलाई पनि यति कुरा चाहिँ थाहा हुनुपर्छ कि कुनै दिन म यति राम्रो खेलिरहेको हुन्छु र कुनै दिन म किन यस्तो खेलिरहेको छु भन्ने पनि फिल गर्नुभएको छ कि छैन तपाईँहरूले। यो वाला पनि फिल गर्नु होला तपाईँहरूले, जहाँसम्म लाग्छ लक लाग्नुपर्छ है खेलमा पनि। आफूले खेल्ने त हो नि, त्यसमा पनि लक भएन भने होइन, दिन भएन भने त्यो पनि अलिक गाह्रो गाह्रै नै चिज हुँदो रहेछ क्या। त्यस्तो मैले पनि भोगेको छु होइन। अनि सो तपाईँहरूले पनि सायद यो कुराहरूलाई मनन गर्नुहुन्छ र मान्नुहुन्छ जस्तो पनि लाग्छ। त्यही हो। अनि यो नेपाली दाजुभाइहरू चाहिँ त्यही बाजिराखेको सामाजिक सञ्जालमा निकै के निकै त यो गर्ने त फल्ने यो फल्ने फल्ने भन्छ है। अनि सो त्यो खालको चाहिँ हामी नेपाली दाजुभाइहरूमा देखिएको यो उहरू चाहिँ नगरौँ होला यस्तो भन्नुलाई चाहिँ म यसो तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू के भन्नुहुन्छ? मैले राम्रो भने कि नराम्रो भने कि मेरो युट्युब फ्यामिलीहरूले पनि भनिदिन सक्नुहुन्छ। तपाईँहरू पनि मैले अघि नै भनिसकेँ को को हुनुहुन्छ, कसको फ्यान हुनुहुन्छ, आफ्नो आफ्नो तरिकाले समर्थन गर्नुपर्छ। खेललाई हो, खेल हो, समर्थन सबैले गर्नुपर्छ। खेल सबैलाई मनै नै पर्छ होइन। फुटबल प्रेमी मान्छे लगभग लगभग यो विश्वभरिमा चाहिँ सबैभन्दा अलिकति बेसी खेलहरू मन पराउने चाहिँ फुटबल जस्तो पनि लाग्छ है मलाई चाहिँ, अलिकति धेरै मान्छेहरूले रुचाउने चाहिँ। सो हुन त अरू खेलहरू थुप्रै हुन्छ, त्यो खेलहरू मध्येमा चाहिँ सबैभन्दा मान्छेले धेर मन पर्ने र खेल्नु इच्छुक हुनेहरू चाहिँ फुटबल नै हो जस्तो लाग्छ, जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ मलाई। तपाईँहरूलाई के कस्तो लाग्छ? ल ठिक छ, यस्तै हो दर्शकबिन, मलाई खासै धेरै बोल्न चाहिँ आउँदैन होइन। सो त्यही पनि मेरो तर्फबाट चाहिँ सु है त, सु सुन्न नपाएको धेरै भएको थियो होइन, हिजो सुन्न पाइयो, खुसी लाग्यो। अनि यस्तो होइन, यो मैले सोचिरहेको थिएँ यो पाल चाहिँ रोनाल्डोको सु नै सुन्न नपाइ नै चाहिँ अब वर्ल्ड कप जान्छ कि क्या, बाहिरिन्छ कि क्या जस्तो खालको फिल पनि भइरहेको थियो होइन। तर हिजोको खेलले चाहिँ जे होस् तहल्कै मचाएको छ, राम्रो छ, राम्रोलाई राम्रै भन्नुपर्छ। तर हिजो चाहिँ टोटली खेलै चेन्ज गरे जस्तो क्या, त्यो वाला फिल भएको मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो? हिजोको गेममा चाहिँ टोटली जुन अरू बेला खेलिरहेको भन्दा फरक किसिमको खेलिरहेको थियो कि। सो त्यही भएर हिजोको खेल मलाई उत्कृष्ट दबाई बबाल लाग्यो। र मेसीहरूको पनि अस्ति मैले हेरेकै हो, अर्जेन्टिना र कसको हो अरू फेरि नामै थाहा हुँदैन कि यो त्यही हो क्या, यो ब्राजिल, अर्जेन्टिना अनि पोर्चुगल, फ्रान्स अनि स्पेन, यति थाहा पाउँछु म है, मजाले थाहा पाउने भनेको। स्पेनको चाहिँ किन पनि म गर्छु भनेदेखि हामी 2016मा हो, ए 2000 होइन, 2000 कतिमा हो जे होस् योभन्दा अगाडि 22 18 2018तिर क्या, 2018को मा हो कि क्या हो, मलाई पनि प्रष्ट थाहा भएन। त्यतिखेरदेखि मैले फुटबल भनेको उ गर्न थालेको हो होइन। त्यतिखेर कस्तो परिरहेको थियो भने पोर्चुगल र स्पेनको परिरहेको थियो है। अनि पोर्चुगलको स्पेन परिरहेको बेलामा चाहिँ त्यतिखेर चाहिँ अब पासिङहरू चाहिँ यस्तो बबाल गरेको थियो, यस्तो बबाल गरेको थियो होइन, यति बबाल। तर ड्र खेलेको थियो पोर्चुगल र उसले खेल्नु चाहिँ होइन। त्यो पहिलो फुटबल मैले त्यतिखेर हेरेको हो कि। अनि स्पेन चाहिँ मलाई कसरी मनपर्छ भने पासिङहरू चाहिँ यस्तो बबाल छ, यस्तो बबाल हुन्छ नि उनीहरूको होइन, वान टचहरू। अनि जुन हुनुपर्ने खतरा त्यो भएपछि चाहिँ उनीहरू त्यहाँको चाहिँ फिनिसिङ नभएको भन्ने अहिले थाहा भयो मलाई होइन। भेटेपछि त गोल त हान्थ्यो नि होला, अब डिफेन्सले पनि अलिकति हान्नै नदिया हुनसक्छ। सो त्यही हो दर्शक पनि, म धेरै नबोल्नु, यो गाजाङ गुजुङ गाजाङ गुजुङ हुन्छ। सो अब मैले चाहिँ अहिले सुँगुर चारो झारेर काटेर भाँडामा आगो बालेर बसाएर चाहिँ टक्क अब उसिन्दैछु। अनि बाख्रा खोलेर जङ्गलतिर लगाइदिएको थिएँ। अब बाख्रा कहाँ गयो यार दर्शक बिन, अब बाख्रा तनाव भयो, अब बाख्रा कहाँ गयो, अब तनाव हुँदैन त यार तेरिका। ल अब म चाहिँ दर्शकबिन के गर्छु भन्दाखेरि त सुँगुर चारोमा फेरि आगो हेर्न जान्छु है त। ल त दर्शकबिन, अब भने चाहिँ सुँगुर चारोमा आगो बल्दैछ कि बल्दै छैन हेर्नुपर्ने हुन्छ। अनि च्याट्ट लाएर बल्दै रहेछ हल्का हल्का चाहिँ। सो केही छैन, अब यसलाई हल्का फुक्दिएर जानुपर्ने हुन्छ मैले। अनि बाख्रा पनि गयो, यसो आँखा लाउनु पर्ने हुन्छ है त। ल केटाहरू चाहिँ यहाँ मुत्दैछ लाइन लगाएर, म पनि मुत्दै मुत्दै नै छु। केटाहरू चाहिँ त्यहाँ लाइन बसेर मुत्दैछ। ए गाँठे तिम्रो बुढी आइपुग्यो नि त। मुतेर हो है साथी हो, म चाहिँ मुतेर हिँडेँ, मुतेर हिँड्यो, म पनि हिँडेँ, केटाहरू पनि आउँदैछ। सो त्यही हो दर्शक पनि, आजको भिडियोमा चाहिँ यस्तै यस्तै हुँदैछ। म चाहिँ कहाँ हिँडेको भन्दाखेरिमा चाहिँ यता पारिपट्टितिर आज केटाहरूसँग रमाइलो गर्दै हिँडेको। अनि ट्याक्क गफर्दै आउँदै केटाहरू मुत्दै रहेछ। यसको त लागेको छ त्यहाँ, यो कोटुमै मुत्दैछ अलिकति।
नलाइदिनु कि त्यसो मुलाएर गरौँ न गएको।
खोइ कोटुमा मुत्यो कि बा आपतले? ल ठिक छ दर्शकबिन, यस्तै छ आजको दिनमा चाहिँ हाम्रो है त। ल त दर्शकबिन, अहिले भने चाहिँ हामी यहाँ केटाहरूसँग यसो बाटोतिर डुल्दैछौँ, घुम्दैछौँ। यसो घर बस्दा बस्दा अल्छी लागेर यतातिर आएको केटाहरूसँग यसो डुल्नु घुम्नुलाई।
यमराज
ज्यामराज, यो त यमराज, के को ज्यामराज? यमराज हो यो त,
अगाडिको ज्यामराज, यो यमराज,
यो यमराज त्यही त। साला मान्छेको धेरै काल गरिदिएको छ नि त यसले, अनि यमराज होइन त यो।
अगाडिको ज्यामराज, यो यमराज, त गाडीभित्र होला यमराजमा।
ल ठिक छ त, आज भने चाहिँ केटाहरूसँग यहाँ डुल्दै डुल्दै अब आफ्नै कटेजतिर जानुपर्ने हुन्छ। ओ सानो, अनि हिजो हेऱ्यौ त?
सुई नगरौँ आज, होस् अलिक मोड छैन कि, तर हिजो गेम चाहिँ बबाल खेलेको
हो, चित्त बुझ्यो होइन त?
जर्सी मात्रै छैन।
हँ, मेरो त छ नि
जस्तो जर्सी मात्रै छैन, नत्र ऊ पनि त्यही हो भन्न ल।
ए हो, उयो
जर्सी मात्रै छैन, म त त्यही हो।
फेरि उयो मोटे चाहिँ ऊ हो ब्राजिल, उयो फेरि बिचमा हिँड्ने केटो चाहिँ
म पनि अर्जेन्टिना।
अर्जेन्टिना।
के कसको सपोर्टमा हौ वर्ल्ड कप?
उयो केद्री चाहिँ के?
कसको हुँदैछ? नेपाल पुगे त नेपालको हुने, हामी आँखा चिम्लेर होइन, के गर्नु पुग्दैन। त्यतिलाई प्रोटोकलै बनाउनु पर्छ होइन।
फेरि उता गयो भने बराबरी हुन्छ नि त, एकतिर जता गयो पनि। यता गयो भने त बहुमत पुग्यो। के अरे केद्री तिमी?
प्रोटोकल त्यति प्रोटोकलै रातो जर्सी उयो
ल त दर्शकबिन, केटाहरू अहिले सँगै यहाँ आयो। केटाहरू पर काँक्रा लिनु गएको छ होइन, गाउँ डुलेर। अनि म चाहिँ अब यहाँनिर स्वाट्ट अलि डुलेर आयो कि अलिक पसिना पनि गनाउँदैछ, स्वाट्ट पखालिनु पऱ्यो दर्शकबिन। काँक्रा ल्याएर आएपछि अनि यहाँनिर बसेर चाहिँ खतरा काँक्रा खाने प्लान छ आज। ल त दर्शकबिन, अहिले भने चाहिँ काँक्रा एकारी सकेर फेरि अझै काँक्रा नुन खोर्सानी
कसरी खान्छु खान्छु।
ला ऊ त पस्यो भाउजू।
काटिँदैछ। त्यो त अलिक ती खाँदा भइहाल्यो नि। अनि अङ्गुर पनि साँधेर खाने भन्ने कुरो भएर केटाले अङ्गुर साँध्दैछ है फेरि यो चाहिँ।
गुलियो जिनिस सक्यो कि त अलिक अमिलो रहेछ कि, व्यवस्था गर्ने तरिका मात्रै हो त्यसलाई त।
यो चाहिँ चाख्यौँ।
माथि माथि गुलियो गुलियो खाइसक्यो, अमिलो त यसरी हो नि त फेरि। अब खेर गयो त त्यो।
खोइ चम्ची
यस्तो जाँडो त
यो पनि ठिकै
यहाँ ल्याइदेऊ न।
के भयो फेरि एक लट चाहिँ यो चाहिँ हान्नु कस्तो हुँदो रहेछ है।
नुन त नुनै छैन।
दुई निकालेर
एक चट चाख्ने मात्रै मैले हिजो पनि यसरी खायो होइन केटाहरूले,
अलि नुन पुगेन यसमा,
भाउ चाख्नु
थोरै।
अझै नुन पुगेन।
खानु भाउजू।
नुनसँग लगाव ज्यादै छ केटाको जान्छ यार।
त्यत्रो।
अस्ति राति पनि त्यस्तै खायो नि यहाँहरूले, कसले यो अरे
दुईचोटि लगाएर नि त होइन।
दुईचोटि लागेको छु।
आजको खुवाइ मिठै भयो, बब्बाल मिठो भयो,
हान्न
असली भइरहेछ अहिले झन्।
यस्तो मिठो भयो। लु साथीहरूको पसिना छुटिसक्यो यहाँ।
पिरोले।
अब म चाहिँ चटपटे बनाएर खानु मन लागिरहेछ काँक्राको।
म तिनवटा रोटेर 10वटा हुन्छ।
हिसाब किताब हो
क्या जुदा जस्तो देखिरहेछ नि केटालाई फेरि आजभोलि यार,
खाएर जस्तो तर खाएर आएको छ नि त गालामा।
राग गएको जस्तो क्या यार होइन, जुद्दार क्या जुद्दार, जुद्दा जुद्दा जसो पनि जुद्धिहाल्ने टाइपको।
भइरहन्छ जस्तो क्या।
ल त दर्शकबिन, आजको भिडियोमा चाहिँ यस्तै भयो होइन। अनि केटाहरू चाहिँ ऊ चाहिँ मेरै भ्लग हेर्दैछ फेरि यहाँ, हिजोको भ्लग हेर्दैछ उसले चाहिँ यहाँ सानोले चाहिँ।
म हिजोको भ्लग हेर्दैछु केटाको।
अनि हाम्रो केटा चाहिँ स्नोकर हानेको हेर्दैछ फेरि यार, आफ्नो आफ्नो छ यहाँ कटेमा पटेर। ल ठिक छ दर्शकबिन, आजको भिडियोमा चाहिँ यस्तै भयो भन्नुपर्छ।
को यो पछाडि बोक्ने चाहिँ?
सो अब चाहिँ दर्शकबिन भोलि आउने भिडियोमा धमाका मचाउनुपर्छ भन्दै आजको भिडियोबाट चाहिँ हामी बाई बाई गर्दैछौँ है त।